मेरो नाम विष्णु बहादुर बस्नेत, नीलकण्ठ 11 धादिङ। यस्तो यो हाम्रो चाहिँ हामीले चाहिँ त्यो तरकारी खेतीहरू त सुरुदेखि नै अलिअलि आफूले खानाको लागि गरिरहेका थियौँ। अनि हल्का यताउता त्यो घर वरिपरितिर अलिअलि बेच्ने यताउता गर्ने गरिरहेका थियौँ, आफ्नो हिसाबले गराइन्थ्यो। अनि पछि एक्सन नेपालको सरहरू आउनुभयो। एक्सन नेपालबाट हाइपरको उसमा एक्सन नेपालको सरहरू आएर हामीलाई यहाँ समूह बनाउनुहोस्, तालिम दिनुहोस् भन्नुभयो। अनि त्यसबाट हामीले समूह बनायौँ। समूह बनाएर अनि सरहरू आएर 17 हप्ते तालिम दिन सुरु गर्नुभयो हामीलाई। अनि त्यसबाट चाहिँ हामीलाई धेरै नै नलेज हुँदो रहेछ। तालिम लिएर गर्दा र तालिम नलिकन गर्दा चाहिँ धेरै नै जमिन आसमानकै फरक पर्ने रहेछ। अनि हामीले गर्न त पहिला नै गरिरहेको, अहिले हामीले तालिम लिएर गरेपछि धेरै नै फरक पर्ने रहेछ। अब तालिम लिएर गर्दाखेरि कुन रोग लागेको, कसरी गर्दा यो रोग लाग्यो भने यो गर्दा ठिक हुने, यो चिज हाल्दा ठिक हुने भनेर सरहरूले हामीलाई सबै तालिममा बताउनु भएको थियो। अनि त्यही अनुसारले नै अनि पहिला त मेरो थोरै थियो, अहिले मैले थोरै थोरै गर्दा बढाउँदै गएको छु। पहिला मैले लगभग आधी रोपनी पनि गर्थिनँ होला, अहिले 3.5-4 रोपनीमा गर्न थालेको छु। एक्सन नेपालबाट तालिम लिँदाखेरि के अरे लिन थालेपछि अनि हामीले अहिले चाहिँ हरेक चिजबाट नलेज पायौँ। अब यो रोगहरूको बारेमा अब हामीले पहिला लाउँदा पनि अलिअलि तरकारी लाउँथ्यो, हामी त्यत्तिकै लगाउँथ्यौँ जमिनमा। अनि मेहनती त्यति भएपछि अनि यो मल्चिङ लगाएर चाहिँ बनाउँदाखेरि झारहरू पनि धेरै नआउने, अनि गोड्न धेरै नपर्ने, अनि धेरै नै नलेज पायौँ हामीले।